नमस्कार, राति 8 बजेको ओएस नेपाल लाइभ न्यूजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रजिता। सुरु गरौं आजका प्रमुख हेडलाइनबाट। प्रचण्ड सरकारमाथि ओलीको गम्भीर आरोप, राष्ट्रियता जोगाउन युवाहरूलाई गरे आह्वान। नयाँ संसदले मात्रै संविधान संशोधन गर्न सक्ने एमाले वरिष्ठ नेता खनालको भनाई। सीके राउतविरुद्ध प्रधानमन्त्री प्रचण्डको आक्रमक। काठमाडौंमा लुकेर बस्दै आएका 37 जना बंगलादेशी नागरिक ठमेलबाट पक्राउ, अस्पतालबाटै चोरिएको नवजात शिशु लुकाइराखेको अवस्थामा फेला। भारतमा जारी दृष्टिविहीन विश्वकप 2020 क्रिकेटमा नेपालको खराब प्रदर्शन, श्रीलंकासँग नेपाल 131 रनले पराजित र अमेरिकी राष्ट्रपति ट्रम्पका निर्णयले विश्वमा खतरा। समाचार अब विस्तारमा। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार राष्ट्रियता कमजोर पार्न उद्यत रहेको भन्दै युवाहरूलाई सचेत हुन आह्वान गरेका छन्। ललितपुरको चासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा आइतबार भातृ संगठन युवा संघ नेपालको केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले वर्तमान सरकार राष्ट्रियता कमजोर बनाउन लागि परेको भन्दै युवाहरूलाई सचेत रहन आह्वान गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारलाई दक्षिणपन्थी र आपराधिक गठबन्धनको संज्ञा दिँदै उनले अनावश्यक रूपमा संविधान संशोधनको कुरा उठाएर सरकार निर्वाचन नगर्नेतर्फ उन्मुख भएको आरोप पनि लगाएका छन्। संविधान संशोधन आवश्यक नरहेको र नागरिकको माग पनि नभएको भन्दै ओलीले संशोधन विधेयक राष्ट्रहित विपरीत एकतामा भाँजो हाल्ने खालको रहेको पनि टिप्पणी गरेका छन्। पुनर्निर्माणलाई सफलता दिनुको साटो पुनर्निर्माण प्राधिकरण असफल बनाएर आफ्ना मान्छेको भर्ती केन्द्र बनाउने खेलमा सरकार लागेको ओलीको आरोप रहेको छ। विदेशी नीति नबुझेको वर्तमान सरकारले लोकतन्त्रलाई संस्थागत हुन नदिने उद्देश्यबाट चलेको भन्दै उनले राष्ट्रिय एकता, भौगोलिक अखण्डता, सामाजिक सद्भाव भड्काउने सरकारको खेललाई एमाले सफल हुन नदिने चेतावनी पनि दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश विखण्डन गर्छु भन्ने सीके राउतविरुद्ध जुनसुकै हदसम्म जान पनि सरकार तयार रहेको बताएका छन्। उनले राउतलाई खुलेआम गतिविधि गर्न दिनु विगतको सरकारको गल्ती भएको बताएका छन्। एक अन्तर्वार्तामा प्रचण्डले सरकारले हल्का रूपमा कदम नचालेको बताएका छन्। उनले भने, खुलेआम देश टुक्राउँछु भन्नेलाई छुट हुनै सक्दैन। स्वतन्त्रताको नाममा देशको सार्वभौम सत्ता अखण्डता विरुद्ध खुलेआम गतिविधि गर्न दिनु विगतको सरकारको कमजोरी भएको उनले बताएका छन्। उनले भने, कुनै पनि शर्तमा देशलाई विखण्डन गर्छु भन्ने प्रति नरम हुन सकिँदैन। सरकार जुनसुकै हदमा जान तयार छ। सरकारले गम्भीर सोच विचार गरेर सबै पक्षसँग राय सल्लाह लिएर नै राउत विरुद्ध कदम चालेको बताएको छ। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले तीन तहको निर्वाचन सम्पन्न गरेपछि बन्ने नयाँ संसदले मात्रै संविधान संशोधन गर्न सक्ने बताएका छन्। नेकपा एमाले चितवनले आज यहाँ कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रस्तावित संविधान संशोधन विधेयक राष्ट्रको हितमा नभएको पनि बताएका छन्। सबै दल संविधान संशोधन विधेयक पारित हुन नदिने बताउँदै संविधान कार्यान्वयनतर्फ सबै दल लाग्नुको विकल्प नभएको धारणा व्यक्त गरेका छन्। आगामी माघ 7 गतेभित्र तीन तहको निर्वाचन गर्न नसके देशमा लोकतन्त्र, संविधान र राजनीतिक व्यवस्था नै संकटमा पर्ने चर्चा गर्दै उनले देशको राष्ट्रिय एकता, स्वाभिमान र अखण्डतालाई कसैले कमजोर पार्न नहुने बताएका छन्। वरिष्ठ नेता खनालले निर्वाचन र संविधान कार्यान्वयन गर्नेतर्फ वर्तमान सरकार उदासीन देखिएको बताउँदै आयु लम्ब्याउनेतर्फ मात्रै सरकार उद्धृत रहेको आरोप पनि लगाएका छन्। हिन्दी भाषा कहिले पनि नेपालको राष्ट्रभाषा हुन नसक्ने दावी गर्दै उनले यहाँको मौलिक भाषा मास्ने षड्यन्त्र स्वरूप हिन्दी भाषालाई राष्ट्रभाषा बनाउन खोजिएको बताएका छन्। वरिष्ठ नेता खनालले एमालेको नीति, उद्देश्य र योजना नेपालको माटो सुहाउँदो भएको बताउँदै भने अब देशलाई समृद्धितर्फ लैजानुपर्छ र यसको नेतृत्व एमाले मात्रै गर्न सक्छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र मधेसी मोर्चाका नेताहरूबीच आइतबार भएको छलफल पनि औपचारिकतामा नै सीमित भएको छ। देउबा निवास बुढा नीलकण्ठमा भएको छलफलमा संविधान संशोधन प्रस्ताव परिमार्जन र प्रस्ताव पारित गराउन आवश्यक 2/3 मतबारे छलफल भए पनि कुनै ठोस निकास आएको छैन। यद्यपि मोर्चाका सदस्य महेन्द्र राय यादवका अनुसार बैठकमा संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव सहमतिमै पारित गराउन दुवै पक्ष सकारात्मक भएका छन्।
उनले भने, संसदमा टेबल भएको संशोधन प्रस्तावलाई अब छिटो भन्दा छिटो अघि बढाउने सहमति भएको छ। यो प्रस्ताव पारित गराउनका लागि मोर्चा लागि पर्नेछ। काठमाडौँमा लुकेर बस्दै आएका 37 जना बंगलादेशी नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। ठमेल क्षेत्रमा 37 जनालाई नियन्त्रणमा लिएको सोह्रखुट्टे प्रहरीका डीएसपी सोमेन्द्र सिंह राठौरले जानकारी दिएका छन्। ठमेल क्षेत्रमा मात्र 500 देखि 700 लुकेर बसेका छन् भन्ने सूचना आएको छ। उनले भने, अपरेसन अहिले पनि जारी रहेको छ। काठमाडौँ उपत्यकाभरि करिब 4000 बंगलादेशी नागरिक अवैध रूपमा बसिरहेको प्रहरीले जनाएको छ। कोलकाता हुँदै नेपाल आउने र काठमाडौँमा आएर कपडा सिलाउने कार्यमा उनीहरू संलग्न रहेका छन्। लामो समयसम्म नेपालमा बस्ने, नागरिकता र पासपोर्ट बनाएर विदेश जाने उनीहरूको उद्देश्य रहेको खुल्न आएको छ। डीएसपी राठौरले भने, पक्राउ गरिएकालाई प्रहरीले सोमबार अध्यागमन कार्यालयमा बुझाउन भएको छ। अध्यागमन कार्यालयले थप अनुसन्धान गरेर उनीहरूलाई डिपोर्ट गर्नेछ। 2 दिन अघि मात्रै वीरगंजको नारायणी उपक्षेत्रीय अस्पतालबाट चोरी भएको नवजात शिशु आज भेटिएको छ। उक्त शिशु पर्सामा लालसा देवी शाहको घरमा लुकाएर राखिएको अवस्थामा फेला परेको बताइएको छ। लालसा देवी शाहलाई शिशु चोरीमा संलग्न रहेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। शिशुको अवस्था कमजोर भएकाले आईसीयूमा राखेर उपचार गरिरहेको बताइएको छ। भूकम्प पछिको पुनर्निर्माणमा दक्ष कामदारको अभाव हुन नदिन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले प्रभावित जिल्लाका सबै गाउँमा तालिम सञ्चालन गर्ने भएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर गोविन्दराज पोखरेलले यहाँ आयोजना गर्नुभएको संचारकर्मीसँगको छलफलमा नेपाली सेनाका 200 प्राविधिकलाई प्रशिक्षण दिएको जानकारी दिएका छन्। दक्ष कामदार बढाउन प्राधिकरणका एकजना कार्यकारी सदस्यलाई तालिम हेर्ने गरी जिम्मेवारी तोकिएको छ। तालिममा बढी पैसा खर्च गरेर दक्ष कामदारको वृद्धि हुँदा राज्यलाई र तालिम लिनेलाई पनि फाइदा पुग्नेछ। दक्ष बनेपछि प्रशिक्षार्थीको अझ राम्रो वृद्धि विकास हुनेछ, पोखरेलले भनेका छन्। भूकम्पपछिको पुनर्निर्माणका लागि अति प्रभावी 14 जिल्लामा 60,000 दक्ष कामदारको आवश्यकता भएकोमा हालसम्म 15,000लाई मात्र तालिम दिएको छ। तालिम लिएका पनि सबै काममा नरहेको प्राधिकरणले जानकारी दिएको छ। र यसलाई फेरि एकपटक सुन्नुहोला। साताको पहिलो दिन आइतबार सुन चाँदीको मूल्य बढेको छ। सुन तोलामा 200 रुपियाँ बढेर फाइन सुनको मूल्य 55,300 रुपियाँ कायम भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार चाँदी तोलामा 5 रुपियाँ बढेर 805 रुपियाँ पुगेको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको बुढी गण्डकी जलविद्युत आयोजनाको मुआवजा वितरण गर्न लागि छ। धादिङ तथा गोर्खाका जिल्ला प्रशासन कार्यालयले मुआवजा वितरणका लागि 5 अर्ब 50 करोड़ रुपियाँ प्राप्त भएको जनाएको छ। बुढी गण्डकी जलविद्युत आयोजना विकास समितिले कोष तथा लेखा नियन्त्रण कार्यालय मार्फत मुआवजा वितरणका लागि पहिलो चरणमा उक्त रकम प्रदान गर्न केही दिन पहिले अख्तियारी दिएको थियो। गोर्खाका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले 2 अर्ब 25 करोड़ रुपियाँ रकम मुआवजाका लागि प्राप्त भएको जानकारी दिँदै निवेदन दिएका प्रभावितलाई वितरणको अन्तिम तयारी गरिएको बताएका छन्। गोर्खाका घालचोक, भूमि चोक, दरबुङ गाविसका लागि पहिलो चरणमा मुआवजा वितरणको प्रक्रिया सुरु गर्न लागि उनले जानकारी दिएका छन्। प्रमुख जिल्लाधिकारी बस्नेतले 500को हाराहारीमा मुआवजा पाऊ भनी प्रशासन कार्यालयलाई निवेदन दर्ता भएको र ती निवेदनमाथि छानबिनको क्रम अन्तिममा पुगेकाले केही दिनभित्रै वितरण सुरु गरिने उल्लेख गरेका छन्। 3 गाविसको करिब 2000 बढी प्रभावितले मुआवजा लिनुपर्ने भए पनि कमेको मात्र निवेदन परेको छ। धादिङका प्रमुख जिल्लाधिकारी उमेश कुमार ढकालले मुआवजा वितरणका लागि 2 अर्ब 50 करोड़ रुपियाँ प्राप्त भएको र निवेदन आउने क्रम पनि जारी रहेको बताएका छन्। पहिलो चरणमा धादिङको सलाङ, मैदी र खरी गाविसका प्रभावितलाई मुआवजा वितरण गर्ने तयारी गरिएको छ। करिब 4000 रोपनी जमिनको मुआवजा वितरणको प्रक्रिया अघि बढाउने आयोजनाको तयारी रहेको छ।
अब एउटा खेल प्रसंग। भारतमा जारी दृष्टिविहीन विश्वकप 2020 क्रिकेटमा नेपालको खराब प्रदर्शन जारी रहेको छ। आइतबार भएको खेलमा नेपाललाई श्रीलंकाले 131 रनले हराएको छ। खेलमा टस जितेर पहिले ब्याटिङ गरेको श्रीलंकाले निर्धारित 20 ओभरमा 2 विकेट गुमाएर 274 रन बनाएको थियो। श्रीलंकाको लागि सुरंगा सम्पतले रिटायर्ड हट लिनु पूर्व 111 रन जोडे भने रुबन बसन्थाले 76 रनको योगदान दिएका थिए। जवाफमा 275 रनको विशाल लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 5 विकेट गुमाएर 143 रन मात्रै बनाउन सकेको थियो। नेपालका लागि कृतन श्रेष्ठ दुबालले अभिजित 37 रन जोड्दा सुनिल थापा मगरले 38 रनको योगदान दिएका थिए। जारी प्रतियोगितामा यो नेपालको पाँचौं हार रहेको छ। यसअघिका 6 खेलमध्ये नेपाल एक खेलमा मात्रै विजयी भएको छ। नेपालले दक्षिण अफ्रिकालाई हराउँदा अस्ट्रेलिया, पाकिस्तान, बंगलादेश र वेस्ट इन्डिजसँग पराजय भोगेको थियो। 10 टोली सहभागी प्रतियोगिताको लीग चरणमा शीर्ष 4मा रहने टिम सेमी फाइनलमा पुग्नेछन्। खेल मैदानमा एकाएक मौरी छिरेपछि के हुन्छ? चलचित्रमा देखिने जस्तो दृश्य दक्षिण अफ्रिका र श्रीलंका बीचको तेस्रो एक दिवसीय खेलमा देखिएको थियो। जोहान्सबर्गमा भएको खेलमा मौरीका कारण खेल दुई पटक रोक्नु परेको अन्तर्राष्ट्रिय मिडियाले उल्लेख गरेको छ। स्रोतका अनुसार मौरीको झुण्ड मैदानमा प्रवेश गरेपछि खेलाडीहरूबीच भागाभाग मचिएको थियो। त्यतिबेला श्रीलंकाको स्कोर 4 विकेटको क्षतिमा 117 रनको स्थितिमा खेल जारी रहेको थियो। स्टेडियमका स्टाफले फायर एक्सटिङ्ग्युसरले मौरीलाई भगाउने अन्तिम समयसम्म पनि प्रयास गर्दा पनि मौरी असफल भएपछि मौरी पालकलाई नै मैदानमा बोलाएर समस्या समाधान गर्नु परेको थियो। स्पेनिस ला लिगामा बार्सिलोनाले शनिबार राति भएको खेलमा एथलेटिको बिलबाओलाई 3-0ले हराएर दोस्रो स्थानको बार्सिलोनाले रियल मड्रिडसँगको अंक दूरी कम गरेको छ। जीतका लागि बार्सिलोनाका पाको अल्कासेर, लियोनल मेसी र एलेक्स विडालले गोल गरेका थिए। खेल सुरु भएको 18औं मिनेटमा अल्कारेसले गोल गर्दै बार्सिलोनालाई सुरुवाती अग्रता दिलाएका थिए। 40औं मिनेटमा मेसीले गोल गरेपछि पहिलो हाफमा 2-0ले अग्रता लियो। 76औं मिनेटमा विडालले गोल गर्दै बार्सिलोनालाई 3-0को जित दिलाए। बार्सिलोनाले यो सिजनलाई सबै प्रतियोगितामा गरेर 101 गोल गरेको छ। बार्सिलोना सबै प्रतियोगितामा गरेर यो सिजन 101 गोल गर्ने पहिलो टिम पनि बनेको छ। जितपछि बार्सिलोनाको 21 खेलबाट 45 अङ्क भएको छ। दुई खेल कम खेलेको रियल मड्रिडको 46 अङ्क रहेको छ। 20 जनवरी 2017 का दिन पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएका नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एकपछि अर्को गरी धमाधम सुरु गरेका निर्णय सँगसँगै विश्व राजनीतिमा नयाँ तरंग उब्जिएको छ। विगतमा वर्ष दिनभन्दा लामो समयसम्म उनले आफ्नो निर्वाचन अभियानका क्रममा उठाएका कतिपय एजेन्डा सजिलै कार्यान्वयन हुन नसक्ने र त्यस बखत अमेरिकी जनताको ध्यान र मत आकर्षण गरी विजयी हुनका लागि उद्घोष गर्नु ती नाराहरू केवल चुनावी हतकण्डाका मात्र सीमित रहने अनुमान गरेको विश्वले यतिखेर उनका निर्णयहरूलाई बडो सतर्कताका साथ हेरिरहेका छन्। सबैले उत्सुकता साथ हेरेका अमेरिकी निर्वाचन परिणामपछि कतिपय संचार माध्यमले अब प्रतीक्षाको घडी समाप्त भएको अवस्थामा का रूपमा पनि लिएका छन् भने कतिले असम्भव भनिएका चुनावी उद्घोषका अनौठा कार्यान्वयनको चरण सुरु भएको भनी टिप्पणी पनि गरेका छन्। राष्ट्रपति ट्रम्पले चुनाव अघि व्यक्त गर्नुभएका कतिपय प्रतिबद्धतालाई वास्तवमा प्राय असम्भव नाराका रूपमा लिएको थियो। यो तथ्यलाई स्वयं अमेरिकी वासीले मात्र नभएर विश्वका अरू देशका राजनीतिज्ञ र जनताले पनि विश्लेषण गरिरहेका थिए। कुनै एक देशले खुल्ला सिमाना भएको आफ्नो अर्को छिमेकीका विरुद्धमा लामो सिमाना क्षेत्रभरि ठूलो पर्खाल नै लगाएर एक अर्काको देशमा आवत जावत प्रवेश नै गर्न नदिने जस्ता निर्णय कार्यान्वयन गर्न अति कठिन विषय रहेको छ। तर राष्ट्रपति ट्रम्पले भने अब त्यसलाई साँच्चीकै सफल बनाउने तयारीमा लाग्नु भएको देखिएको छ। त्यसका लागि उनले प्रथमतः पर्खाल बनाउँदा लाग्ने लागत खर्च छिमेकी मेक्सिकोलाई नै बेहोर्न लगाउने बताउनु भएको थियो। यद्यपि अमेरिकी अर्थविद मेक्सिकोबाट आयात हुने सामानहरू मात्रामा लगाइने यस अतिरिक्त भन्सार महसुल तथा कर असुली दिगो स्रोतको आधार हुन नसक्ने बताउँदछन्। मेक्सिकोबाट आयात हुने सामान लगाइने अतिरिक्त भन्सार महसुल तथा करको प्रस्ताव सुन्ने बित्तिकै ठूलो परिणाममा अमेरिकालाई सरसामान निर्यात गर्ने जापान, चीन, दक्षिण कोरिया, भारत जस्ता अन्य राष्ट्रहरू पनि झस्किएका छन्। हस्त आजको लागि देश विदेशका तरोताजा जानकारी सहित ओएस नेपाल लाइभ न्यूज यति नै।
यहाँहरूले यतिन्जेल हामीलाई सुनेर हेरेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि भोलि राति 8 बजे यस्तै तरोताजा जानकारीका साथमा उपस्थित हुने बाचाका साथ प्राविधिक रूपमा र समाचार लेखनमा साथ दिनुहुने सुमन सापकोटालाई धन्यवाद दिँदै प्रजिता आज्ञा चाहन्छु। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्नुहोला। हवस् त, हामी सबै आज्ञा चाहन्छौ। नमस्ते, शुभरात्रि।